यो सारा संसार सृष्टि गर्ने जिउँदो परमेश्वरलाई हामी प्रशंसा गर्ने व्यक्ति हौँ। हामी मामुली मान्छे होइनौँ। घमण्ड गर्नेले प्रभुमा भएर घमण्ड गरोस्। आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। Praise the Lord. Second कोरिन्थी 10:17-18 ले के भन्छ भन्दा, घमण्ड गर्नेले प्रभुमा भएर घमण्ड गरोस्, आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। Praise the Lord. फरिसीले आफ्नो तारिफ आफै गर्यो, म यति दशंश दिन्छु, यति पल्ट फास्टिङ बस्छु म चाहिँ, अनि यो जस्तो चाहिँ म त होइन भनेर आफै तारिफ गर्यो। अनि वचनले चाहिँ त्यो भनेन, आफ्नो तारिफ गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। Praise the Lord. Hallelujah, hallelujah. यर्मिया 9:23-24, यो वचन जति पढे पनि मलाई एकदमै चित्त बुझ्दैन कि अझै पढौँ अझै पढौँ जस्तो लाग्छ। यर्मिया 9:23 अनि 24, यहाँनिर के भनेको छ भन्दाखेरि, धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, ज्ञानी मानिसले आफ्नो ज्ञानमा घमण्ड नगरोस्। यदि उसले घमण्ड गर्छ भने यसो भनेर घमण्ड गरोस् कि म परम प्रभुलाई चिन्दछु अनि जान्दछु भनेर घमण्ड गरोस्। आमेन, हालेलुया। यदि कसैले घमण्ड गर्छ भने यसो भनेर घमण्ड गरोस्, म परम प्रभुलाई चिन्छु, म परम प्रभुलाई जान्दछु भनेर चाहिँ घमण्ड गरोस् भनिकन यर्मियाको पुस्तकले हामीलाई स्पष्ट बताउँछ। Hallelujah. Praise the Lord, praise the Lord. सन्त लूक 12:6-7 ले के भन्छ? के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन् र? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न, तर तिमीहरूको त एउटा केस समेत गनिएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा मूल्यवानका छौ। भन्नुको अर्थ यो संसारमा हामी चाहिँ धेरै मूल्यवान छौँ, मूल्यवानका व्यक्ति छौँ। हामी कहिलेकाहीँ संसारमा हुन्छौँ, छौँ हामी, होइन? संसारले हामीलाई पीडा बनाउँछ, शारीरिक पीडा, संसारको पीडा, परिवारको पीडा, कति कति कामहरूको पीडाले हामी खिचिन्छौँ, कस्तो निराशा हुन्छौँ। तर यो वचनले के भन्यो? 2 पैसामा चाहिँ त्यो भँगेरा 5वटा भँगेरा बिक्छ अरे 2 पैसामा। भन्नुको अर्थ भँगेराको के मूल्य? 2 पैसामा 5वटा भँगेरा बिक्छ भने त्यो भँगेरा भन्दा चाहिँ हामी मूल्यवानका छौँ। मूल्य नभएको त्यो भँगेरालाई एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न भन्ने त तिमीहरूको त एउटा केस पनि गन्ती गरेका छन् भनेको छ। आमेन। हामी चाहिँ प्रभुमा येशूमा हामी चाहिँ धेरै मूल्यवान छौँ, धेरै मूल्यका छौँ। यसकारण संसारले तपाईँलाई पीडा दिन्छ, तपाईँ दुखी हुनुहुन्छ, तपाईँको हृदय चित्त दुखेको छ, हृदय भकानो छुटेर तपाईँ रुनुहुन्छ, तपाईँ पीडाले रुनुहुन्छ, परिवारको पीडाले तपाईँ रुनुहुन्छ, र कति कति समस्या छ, तपाईँको शरीरमा बिमार छ, तपाईँ आफै चर्च आउन सक्नुहुन्न, कति कति समस्याहरू छ, तर नडराउनुहोस्, तपाईँ धेरै भँगेरा भन्दा मूल्यवानका हुनुहुन्छ। Praise the Lord, praise the Lord.